22 वर्षको सङ्घर्षपछि आज तपाईँले यो भजन निकाल्नुभयो।
भयो सङ्घर्ष। हजुर मैले निकालेँ। एउटा कृपा हुनु पर्यो नि, भगवानको कृपा नभई के पनि हुँदैन। मन्दारमाला कुलितालकायै कपालमाला कृतशेखराय दिव्यम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय। जय शिव शंकर भोले बाबा हर हर बम बम भोले। जय शिव शंकर भोले बाबा हर हर बम बम भोले। जटा झूठ जटाबट बगछिन गंगा जपछिन शिव के नाम। जटा झूट बट बगछिन गंगा जपछिन शिव के नाम। जय शिव शंकर
शम्भो।
जय शिव शंकर भोले बाबा हर हर बम बम भोले। जय शिव शंकर भोले बाबा हर हर बम बम भोले। चाहन्छु म चाहिँ, तर उहाँले के भन्नुभयो सपनामा आएर, त उठ, त गा, गाउनु पर्छ तैँले, होइन, त एउटा नेपालको छोरी हो, गा।
ए।
Subscribe now and press the bell icon.
दर्शकबिन नमस्कार। यति बेला तपाईँहरू विभिन्न मिडियाबाट यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ। आज चाहिँ हामी कबिता दिदी भाटा आएका छौँ। यो साउनको महिनामा उहाँले चाहिँ जय शिव शंकर भोले बाबा भन्ने भजन निकाल्नु भएको छ। हामीले भिडियो पनि हेरिसक्यौँ, एकदमै राम्रो लाग्यो। यो भजनको बारेमा हामी उहाँहरूको टिमसँग केही कुराकानी गर्दैछौँ। सबैलाई नमस्कार है तपाईँहरूलाई।
हजुर नमस्कार, नमस्कार।
नमस्कार, यहाँहरूलाई पनि हाम्रो तर्फबाट नमस्कार।
हजुर हजुर,
साथै सम्पूर्ण यो कार्यक्रम जसले हेर्नुहुन्छ उहाँहरूलाई पनि हृदयदेखि साधुवाद व्यक्त गर्न चाहन्छौँ।
भिडियो हेऱ्यौँ हामीले, एकदम मजा आयो। कसले लेख्नुभयो यो सबै परिचयदेखिबाट सबै कुरा खुलाइदिनु न अलिकता।
हजुर मेरो नाम चाहिँ कबिता अधिकारी रावल हो, होइन, हाल म कपन हो।
हजुर हजुर हजुर
अब यहाँ चाहिँ प्रथम कुरो चाहिँ यहाँ लेख्ने र गर्ने भन्ने चाहिँ हाम्रो यहाँ दुईजना भाइहरू हुनुहुन्छ, होइन, उहाँबाटै अलिकति सोधौँ, होइन, अलिकति सोधौँ।
हजुर, हात तल झारिदिनु होला। हजुर,
म त केही जान्दिनँ, म पहिला फर्स्ट भनौँ न सुरुमा हो यो अहिले भजन गरेँ कि पहिलो भजन।
यो पहिलो भजन तपाईँको है?
हजुर पहिलो भजन
गीत सङ्गीतमा तपाईँले सङ्घर्ष अगाडिदेखि नै गर्नुभएको थियो।
अगाडिदेखि गरेको थिएँ। मलाई उनी भोले बाबाको कृपा, होइन, धरती आमा नेपालको कृपा हो, होइन, नेपालकी छोरी हुँ, होइन, छोरी भएर किन चाहिँ एउटा आफ्नो संस्कार एउटा ऊले चाहिँ गाउँ न त, एउटा भोले बाबाको महिमा गाउँ, होइन, किन पछाडि पर्ने, हामी दिदी बहिनी घरको मात्रै काम गर्ने होइन नि त, हामी पनि अगाडि बढौँ न, सङ्गीतलाई माया गरौँ।
हजुर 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 हजुर
सङ्गीत भनेको एउटा सरस्वती हो, जसरी एउटा वीणाको धुन हुन्छ, भोले बाबाको एउटा नादबाट चाहिँ उत्पन्न भएको धुन हो यो, होइन।
हजुर हजुर हजुर
किन कसैले खेलाची गर्छन्, यो खेलाची होइन, सङ्गीत भन्ने चिज एउटा गहिराई हो।
हजुर हजुर हजुर
सङ्गीत भन्ने गहिराई हो। समुद्रमा डुबुल्की खेल्छौँ हामी, होइन, समुद्रमा गहिराई कति छ भने थाहा हुँदैन, होइन त, थाहा हुँदैन।
हजुर
त्यो गहिराईमा पसिसकेपछि मात्रै आनन्द आउँछ सङ्गीतको, र सङ्गीतलाई बुझिन्छ, सङ्गीतलाई नभए बुझिँदैन, होइन।
हजुर हजुर
सारेगम पदनिसा त जसले पनि गरिन्छ, होइन, त्यसको सुर के हो, ताल के हो, होइन, त्यसको चाहिँ ध्यान के हो, होइन।
हजुर हजुर
अब मेरो गुरु भनौँ या के भनौँ, प्रथम कुरो त मेरो गुरु त भोले बाबा हो, होइन, मेरो आमा काली हो गुरु, र मेरो अहिलेको गुरु चाहिँ मेरो शशि नाम हजुरको, हजुर, उहाँले गर्नुभएको गुरु, त्यहाँबाट मेरो भाइ गुरु, होइन, उहाँहरूकै प्रेरणा
हजुर हजुर हजुर।
हिराजी हुनुहुन्छ, हिराजी।
हिरा दाई मेरो
यो गीत निकाल्न, यो भजन निकाल्न तपाईँलाई सपोर्ट गर्नुभयो उहाँहरूले।
सपोर्ट गर्नुभयो। सबै दिदीबहिनीले, दाजुभाइले, जति पनि अहिले कलाकार क्षेत्रमा अहिले मेरो भिडियोमा खेलिदिनु भएको छ, उहाँहरूको पनि सपोर्ट छ मलाई, किन म उहाँबाट भएन भने म अगाडि बढ्न पनि सक्दिनँ थिएँ, होइन।
हजुर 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 हजुर
त्यसैले चाहिँ सबै दाजुभाइ दिदीबहिनीलाई मेरो मुरी मुरी धन्यवाद, किनभने मलाई ऊ दिनुभएको छ, मलाई सपोर्ट दिनुभएको छ नि त, होइन।
हजुर हजुर हजुर।
अनि त्यसैले पहिला त म भोले बाबालाई नै कोटी कोटी नमन गर्छु, किनभने यो पावन पाउनु भनेको सानो होइन।
होइन। यो गाउनु भनेको गाउन सजिलो छ भन्छन्, तर गाउन सजिलो छैन।
अघि हामीले सुनेको तपाईँलाई सपनामा आएर के भन्दै हुनुहुन्थ्यो त्यो बुझाइदिनु न।
मलाई सपनामा चाहिँ यस्तो भन्नुभयो, भोले बाबा आउनुभयो होइन।
हजुर हजुर
अब एउटा म भक्ति, एउटा भोले बाबाको दासी हुँ होइन, भोले बाबाको दासी हुँ नि त म, कमल चरण भगवानको कमल चरणको म दासी हुँ।
हजुर हजुर
म कुनै पनि एउटा ऊ होइन, म दासी चाहिँ हुँ, भगवानको दासी।
हजुर।
दासीलाई के भन्नुभयो भने आएर तैँले भक्त दासी होइन भन्न चाहन्छु म चाहिँ।
भगवान्को भक्त। ए हजुर।
तर उहाँले के भन्नुभयो सपनामा आएर, त उठ, त गा, गाउनुपर्छ तैँले होइन, त एउटा नेपालको छोरी हो, गा।
अँ अँ ए अँ अँ
यो यत्रो राष्ट्र देवता हुनुहुन्छ, हाम्रो नेपालको गहना भनेको त राष्ट्र भोले बाबा पशुपतिनाथ हो नि त होइन।
हजुर हजुर।
त्यो चाहिँ गा, साउन महिनामा गाइदे भन्नुभयो, दिनुभयो।
अँ ए
अब म गाउन सक्दिनँ भोलेनाथ भने भन्दाखेरि के भन्नु, होइन तँलाई सपोर्ट आउँछ गर भन्दा अचल भाइ, मेरो अचल भाइ आएपछि मलाई ए दिदी गाउनुपर्छ, तपाईँ अगाडि बढ्नुपर्छ, यसरी हुँदैन, अगाडि बढ्नुहोस्, तपाईँ लुकेर नबस्नुहोस्, त्यत्रो भोले बाबाको आज्ञा आएछ गाउनुहोस् भनेर मलाई अनि उसकै प्रेरणा भयो क्या मलाई।
अँ अँ हजुर हजुर। अँ हजुर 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 हजुर। अँ
ऊ पनि एउटा भोले बाबाको भक्त हो, काली माताको भक्त हो, हाम्रो यता पनि भोले बाबाको भक्त हुनुहुन्छ होइन।
ए हजुर हजुर। हजुर।
त्यस कारणले चाहिँ मलाई यो प्रेरणा भयो के मलाई गाउनलाई।
यो भजन चाहिँ कसले लेख्नु भएको?
उहाँले अब भन्नाले पहिला सुरुवात त हिरा दाई हो, मैले झुटो बोल्नु हुँदैन होइन मिडियामा।
हिरा दाइ। हजुर हजुर
त्यस पछाडि अलिक शब्द नमिलेर होइन हाम्रो दुईवटा भाइहरूले गरिदिनु भयो, त्यसमा मिलाउनु भयो।
हजुर। ए ए
अब चाहियो नि त सङ्गीत भनेको त एउटा त्यहाँ नमिलेको शब्दहरू त मिलाउनु पर्यो, एउटा यो के भनौँ यो शास्त्रीय चिज हो होइन, त्यो शास्त्रीयले त मिलाउनु पर्यो, शब्द मिलाउनु पर्यो, त्यो शब्द चाहिँ उहाँहरूले फेरि कोरिदिनु भयो कि।
अँ हजुर हजुर।
हजुरहरूलाई केही भन्न छ भने भाइहरू भनिदिनु होला। अब मेरो बोली चाहिँ यति नै हो।
अँ ए तपाईँले त्यति भन्ने हो?
हजुर ल अब बोल्दिनँ।
हजुर हजुर। अनि यो भिडियो सबैभन्दा अब तपाईँहरूले एउटा निकाल्नुभयो, यति राम्रो उत्कृष्ट छ, हेरिरहँ जस्तो, आवाज सुनिरहँ जस्तो छ होइन।
हजुर हजुर
भिडियो अब डाइरेक्सन भन्छ, निर्देशन कसले गर्नुभयो कि?
हजुर। अब हाम्रो यहाँ चाहिँ शशि थापालाई नै सोध्नुपर्छ है।
ए ल सर, ल तपाईँले बताइदिनु पर्यो।
धन्यवाद। अब तपाईँलाई फेरि बाँसुरीजी भन्नुहुँदैछ साथीहरूले, खुसी लाग्यो।
हजुर हो हो।
भगवान् श्रीकृष्णको प्रिय वाद्य, त्यसमा पनि अब तपाईँको नाममा त्यो चिज जोडिएको छ।
हजुर हजुर
अब तपाईँ आफै त्यसबाट चाहिँ कृतज्ञ हुनुभएको छ होइन, भगवान् श्रीकृष्णको आशीर्वाद छ।
हजुर हजुर
अब यो गीत सङ्गीतको माहौलमा अब धेरै वर्ष भइसक्यो लागेको। अब त्यसमा पनि अचलसँगको भेट एउटा यस्तै प्रोग्राममा भएको थियो।
हजुर हजुर।
त्यसपछि अचलको एक दिन मलाई यो एकदम चाँडो भएको काम हो, यो फोन आयो, एक डेढ हप्ता अगाडि फोन आयो।
ए हजुर।
अनि फोन आइसकेपछि ल भजन गर्नु पऱ्यो, हाम्रो दिदी हुनुहुन्छ। दिदी त हुनुहुन्छ, पहिला दिदी मसँग हामी बसेर प्र्याक्टिस गर्थ्यौँ।
हजुर हजुर।
अनि मैले दिदी त भने अर्कै कोही दिदी होला भन्ठाने, अनि अचलले लिएर आएपछि ठ्याक्कै थाहा भयो कविता दिदीको रहेछ।
अँ अँ हजुर हजुर। ए
अनि त्यसपछि ल एउटा एरेन्ज गर्नु पऱ्यो, यसलाई सङ्गीत संयोजन गर्नु पऱ्यो, तपाईँले गरिदिनु पऱ्यो भन्नुभयो अचल भाइले।
अँ
अनि त्यसपछि ल हुन्छ नि त भनेर सङ्गीत संयोजन गऱ्यौँ।
हजुर हजुर।
अब सङ्गीत संयोजन थालेदेखि नै वास्तवमा प्रोजेक्ट चाहिँ राम्रै हुँदै आफसे आफ राम्रो हुँदै गयो क्या त्यो।
अँ
अब भगवान् भोलेनाथको नाम भयो, अब आफू पनि भोलेनाथप्रति जो चाहिँ नादको देवता हुनुहुन्छ, जो स्वरको देवता हुनुहुन्छ, जहाँबाट चाहिँ सङ्गीतको सृजना भएको छ डमरुको नादबाट, अब त्यसका अधिपति भगवान् भोलेको भजन गर्न पाउँदा खुसी पनि भयौँ।
हजुर हजुर हजुर।
र हिरा घिमिरेले यसको शब्द निर्माण गर्नुभएको थियो।
हजुर।
यसो हेरेको कतिवटा चिजहरू यसो अलिकति नमिल्ला जस्तो पनि भयो, कतिवटा चिज मिला जस्तो पनि भयो। अनि दुईजना फेरि अचल र म बसेर यसको रिराइट पनि गऱ्यौँ।
अँ
अनि त्यसपछि तयार भइसकेपछि रेकर्डिङमा हामी गयौँ। रेकर्डिङ गरिसकेपछि रेकर्डिङ भयो।
अँ
ल अब यसको भिडियो गर्नु पऱ्यो भन्नुभयो। अब भिडियो त गर्ने, 4-5 दिनमा के गर्ने भन्ने कुरै थाहा नै भएन क्या।
हजुर हजुर।
होइन भोलेनाथको कृपा ल गरिदिउँ त भनेर ल भिडियो गर्न थाल्यौँ। अनि भिडियो गरेर आज सबै भिडियो तपाईँहरूको सामु छ।
4-5 दिनमै सिद्धियो?
रेकर्डिङ सबै गरेर लगभग एक हप्ता जति लाग्यो होला हामीलाई।
एक हप्तामै?
एक हप्तामा
चाह्यो भने एक हप्तामा यस्तो भिडियो सार्वजनिक गर्न सकिँदो रहेछ।
बन्द रहेछ। अब यहाँ चाहिँ कस्तो छ भने फेरि अब क्लाइन्ट भन्ने चिज एउटा हुन्छ नि, क्लाइन्ट आइसकेपछि क्लाइन्टलाई यसो अलिअलि यसो व्यवस्था मिलाएर अलिकति दक्षिणा मकै कमाउँ भन्ने पनि चाहना हुन्छ। त्यो चाहना अन्तर्गत चाहिँ अलिकति परेनौँ हामी, अब पर्दैनौँ होइन।
दिदीले, कविता दिदीले धेरै तारिफ गर्नुभएको छ हजुरको है, के अरे सपोर्ट धेरै गर्नुभएको छ शशि हजुरले भनेर।
हजुर हजुर।
साँच्चीकै उहाँको स्वर तपाईँलाई कस्तो लागिरह?
लागेको छ?
अब उहाँको स्वर कस्तो भन्दा
यतिको स्वरले मार्केट खान्छ या नखाला, के लाग्ला तपाईँलाई?
मार्केट खाने नखाने भन्दा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा भक्तिको कुरा हो, भजनमा चाहिँ भावको कुरा हो।
ए भक्तिको। हजुर
अब भाव स्वरूपमा आएर उहाँले गाउनु भएको छ, आफ्नो अभिनय प्रस्तुत गर्नुभएको छ।
हजुर हजुर।
त्यो चिजले चाहिँ मलाई लाग्छ जे होस् अब दर्शकहरूलाई त्यो मनपर्छ, म चाहिँ त्यसमा छु
हामीलाई त मन पर्यो, तपाईँलाई मन परेपछि सबैलाई मन परिहाल्छ होइन, पर्नु पऱ्यो। मैले तै पनि बुझ्न खोजेको होइन।
होइन। निरन्तर साधनाको कुरा हो यो, र भक्तिमा लागिसकेपछि एउटा गायनको छुट्टै कुरा हुन्छ हेर्नु, अब गायन शास्त्रगत कुरा हुन्छ।
हजुर हजुर
अहिले त कस्तो छ भन्दाखेरि
हजुर।
सबैजना कलाकार भएको छन्, सबैजना गाउने भएको छन् होइन।
अहिले
अहिले चाहिँ त्यस्तो छ। अब दिदीको पनि मेहनत आजभन्दा वर्षौँ अगाडिदेखिको मेहनत हो। यति गाउनलाई पनि धेरै पापड बेल्नु भएको छ दिदीले, मलाई थाहा छ होइन।
पापड बेले।
यतिको भइस बिना साधना निक्लिँदैन, गाह्रै छ।
गर्नु भएको छ उहाँले, आफूले आफूलाई यतिको बनाउनु भयो, त्यसमा खुसी लाग्छ हामीहरूलाई चाहिँ। किन भन्दाखेरि पहिल्यैदेखि अब साथ सङ्गत भएको कारणले खुसी पनि लाग्छ।
हजुर हजुर। यो भिडियोको निर्देशन तपाईँले आफैले गर्नुभयो, त्यो कन्सेप्ट सबै तपाईँको?
म आफैले भिडियोको निर्देशन गरेँ हजुर।
वाह वाह।
अब भगवान् भोलेनाथ बनाऊ अनि त्यसपछि यसो सुटिङ गरौँ भने दिदीलाई ल हुन्छ भनेर भन्नुभयो।
हजुर हजुर।
ल नि त ल, अब हामीले सक्ने जति गरौँ भनेर हाम्रो यहाँ एडिटमा अहिले बसिराख्नु भएको थियो भाइ गङ्गा भाइलाई भनेको, ल दाइ हुन्छ नि त, ल गरौँ न त, सकेसम्म अब राम्रैसँग काम गरौँ भनेर अनि हामीले बनायौँ।
हजुर हजुर।
अब आज यत्तिको भएको छ, अब दर्शकहरू समक्ष पठाउँछौँ हामी। अब
तपाईँहरूको टिम सबैजनालाई हार्दिक बधाई भन्न चाहन्छौँ हामी पनि है, सबैजनालाई यो खुसी बाँडौँ।
सरी।
अनि अर्को कुरो उहाँको परिचय चाहिँ राखिदिनु हजुरको चाहिँ।
ए नमस्ते, मेरो नाम अचल केसी,
हजुर हजुर
मेरो बसाइ चाहिँ नक्साल हो।
हजुर हजुर। तपाईँले चाहिँ यो म्युजिक भिडियो यो भजनकोमा के कार्य गर्नुभयो अरे?
यो मेरो चाहिँ अब सबै मिलाउने
तपाईँको योगदान चाहिँ? हजुर।
संयोजनको
संयोजनको भूमिका मैले निर्वाह गरेँ।
संयोजन भन्नाले कस्तो हुन्छ?
संयोजक भनेको मिलाउने सबैलाई।
ए
अब दिदीले भन्नुभयो, दिदीले यसो यसो आयो, यसो यसो भयो भन्नुभयो, ल ठिक छ त गर्नुपर्छ भनेर चाहिँ दाइ भाटमा जाने,
हजुर हजुर।
सबैलाई जोड्ने काम चाहिँ उहाँबाट
उता जोड्ने काम चाहिँ मैले गरेँ।
ए ए ए हजुर हजुर। अनि उहाँ हाम्रो पर बस्नुभएको सरले चाहिँ के गर्नुहुन्छ, के गर्नुभयो?
घिमिरे कलाकार म चाहिँ अब
ए त्यो म्युजिक भिडियोमा खेल्नु भएको छ हजुर होइन?
ठेलठाल पारेँ।
ए ल कबिता दिदी, अब तपाईँको मुखबाट हामीले त्यो अडियो त सुन्यौँ, यति गुनगुनाइदिनुहोस् न त गीत, यो भजन।
हजुर। ए हजुर, हस् हस् हस्, अलिकति है। मन्दारमाला कुलितालकायै कपालमाला कृतशेखराय दिव्यम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय। जय शिव शंकर भोले बाबा हर हर बम बम भोले। जय शिव शंकर भोले बाबा हर हर बम बम भोले। जटा झूठ जटाबट बगछिन गङ्गा जपछिन शिवकै नाम। जटा झुट बट बगछिन गङ्गा जपछिन शिवकै नाम।
जटा जुटबाट बग्छिन् गङ्गा, जप्छिन् शिवकै नाम।
जय शिव शंकर, जय शिव शंकर भोले बाबा हर हर बम बम भोले।
शम्भो
जय शिव शंकर भोले बाबा हर हर बम बम भोले। भोलेनाथ।
वाह वाह, तपाईँहरूको यो भजनले मन्त्रमुग्ध हुनेछ, बाँधेको छ, दर्शकहरूलाई पनि बाँध्छ भन्ने
शम्भो।
हजुर हजुर
आशा लागेको छ हामीलाई है। तपाईँहरूले यसमा अब लगानीको कुरा नै आउला,
हजुर। लगानी यस्तो छ, अब लगानी भन्दाखेरि अहिले लगानी भन्दाखेरि अब सबैले मलाई सपोर्ट गर्नुभएको छ।
कहाँ रेकर्ड गर्नुभयो, कुन स्टुडियोमा,
अब स्टुडियो हाम्रो अघि यहाँ भाइले भन्नुभयो।
स्टुडियो चाहिँ हामीहरूले साउन्ड मिलमा गरे हो। महेश्वर दाई अब नेपालको नम्बर 1 यो गौरीघाटमा छ।
कुन ठाउँको? गौरीघाट पशुपति नजिक।
महेश्वर मानराज भण्डारी, उहाँ पशुपतिको पुजारी पनि हुनुहुन्छ।
हजुर हजुर
उहाँ चाहिँ नेपालको टप साउन्ड इन्जिनियर मध्येको इन्जिनियर हुनुहुन्छ। उहाँ हातमा गन्न सकिन्छ 5 जना साउन्ड इन्जिनियर मध्येमा उहाँ अब्बलमै पर्नुहुन्छ।
हजुर हजुर।
उहाँको स्टुडियोमा रेकर्ड गरियो र मिक्सिङ मास्टरिङ पनि उहाँकै साउन्ड मिलमै हामीले गरेका हौँ। र दाईको पनि धेरै साथ सपोर्ट भएको छ हामीलाई मिक्सिङ गर्दाखेरि सबै।
हजुर।
अब धैर्य धारणका साथ अब यो त अहोरात्र बसेर काम गर्नुपर्ने भयो नि त, 12-1 बजीसम्म बसेर काम गर्नु पऱ्यो, त्यो भएको कारणले गर्दाखेरि त्यो पनि राम्रो भएको छ।
पऱ्यो पऱ्यो दुःख छ।
अब स्टुडियो सबै लगानी गरेर अब यसको हाम्रो लगभग भिडियोसहित गरेर अब यसको खर्च यहाँ भन्दाखेरि अलिकति अप्ठ्यारो पर्ला
नर्मल्ली लाख लाग्ला, लाख कि माथि लाग्छ कि कमै हुन्छ, के होला?
होइन। अब
अब यस्तो हुन्छ, खुल्दुली भन्दा पनि हामीले अहिले पैसामा चाहिँ उ गरौँ, नतोकौँ, किनभने भगवान्को एउटा साधना हो भनौँ न, होइन?
खुल्लुली लाग्ला दर्शकहरूलाई। हजुर हजुर हजुर
यो दिदीको साधना पनि हो अनि ईश्वरको प्रतिको भक्ति पनि हो क्या
साधना हो, किन ईश्वरको ऊ भक्ति हो। पैसामा चाहिँ अहिले नतोल्यौँ, किनभने भगवान्को कृपा नभई साधना नभई लाख भन्ने कुरो ईश्वर त लाखले पाइँदैन नि त, साधना लाखले पाइँदैन नि, होइन?
होइन हजुर।
पाइन्छ र पाइँदैन। ईश्वर भन्ने कुरो पहिला त मनको ढोका खोल्नु पर्यो।
सधैँ ईश्वरले तपाईँहरूलाई साथ दिनुहुने छ भन्ने आश छ।
दिनुहुन्छ, मलाई आश छ पूर्ण रूप
पूर्ण रूपमा। त्यो त
एउटा यो यही जय शिव शंकर भोले बाबा भन्ने भजन निकालेर तपाईँहरू हराउने त होइन, तपाईँको यो आवाज निरन्तर आउँछ।
होइन, मैले हराउँदिनँ निरन्तर। मेरो भोले बाबाले जबसम्म मलाई त्यो त्रिकोण दृष्टि माथि हामी माथि पर्यो भने हामी किन हराउने? जब धरती आमा नेपाल आमा हुनुहुन्छ, हराउनु भएको छैन होइन भनेदेखि त अहिले त धर्मनिरपेक्ष गरिदिए होइन।
हजुर
यस्तो हाम्रो चाहिँ जगद्गुरुले भन्नुहुन्छ नि, चतरा गुरुले, नेपालमै छ तीर्थ, किन जाने इन्डिया होइन, किन जाने? हाम्रो धाम यही छ नि, हाम्रो गहना के हो, नेपालको गहना के हो?
हजुर। भजनमा मोडल पनि आफैले गर्नुभएको रहेछ, किन अरूलाई दिनु भएन, अरूलाई अवसर?
हजुर, मैले किनभने अवसर यस्तो हुन्छ, म आफै साधना गरेको हुनाले मलाई कृपा भगवानको त्यही भयो, म आफैले अगाडि बढेँ कि।
हजुर ए तपाईँ आफै खेल्नु
विशेष गरेर चाहिँ के भन्दाखेरि
हजुर हजुर
भएको रहेछ।
दिदीको सवालमा चाहिँ सबैभन्दा पहिला फोर्स मेरो तर्फबाट फोर्स भयो।
हजुर हजुर
किन भन्दा त्यो भाव जुन भावमा उहाँले गाउनु भएको छ त्यो भावमा अरूले अभिनय मात्र गर्ने हो, तर भाव प्रस्तुति हुँदैन त्यसमा।
ए हजुर हुँदैन त्यो त
अब सङ्गीतको दृष्टिकोणले भाव प्रस्तुति र गायन दुइटै एउटै मान्छेबाट भयो भने चाहिँ त्यसमा चाहिँ सुनमा सुगन्ध हुन्छ भन्ने लागेर मैले चाहिँ अनि
हजुर।
हजुर
दिदीलाई पनि भने पनि हो, अचलले पनि भने हो।
अहिले चाहिँ के छ भने यो सामाजिक सञ्जालमा भनौँ अथवा दर्शकहरूको माग चाहिँ कस्तो छ भने जो चलेको मान्छे छ नि उहाँहरूकै भिडियो बढी हेर्छन् कि, जस्तो पल्सा, अब पल्सा खेलेको भए यो भजन सुपर डुपर हिट भइसक्यो त्यो रातारात भोलि नै।
अनि यस्तो छ, यसमा चाहिँ के छ भन्दाखेरि
नयाँ मान्छेको चाहिँ अलिक कम हेर्ने गरेको हाम्रो अनुभव है, हाम्रो अनुभव।
होइन नयाँ र पुरानो भन्ने हुँदैन। मलाई चाहिँ कस्तो लाग्छ भने यो व्यावसायिक रूपमा अगाडि बढ्नु र सङ्गीतलाई व्यावसायिक रूपमा जानु र व्यावसायिक भएर चाहिँ कलाकार बन्नु, एउटा लाइमलाइटमा आउनु र साधना गर्नु दुईवटा फरक चिज हो।
हजुर ए
अब सङ्गीत साधनाको दृष्टिकोणले यो बाह्य इन्टरटेनमेन्टको लागि मात्र हुँदैन।
हजुर हजुर
सङ्गीत भनेको चाहिँ आत्मिक आनन्दको लागि गर्ने हो। आत्मिक आनन्द पनि के को लागि भन्दाखेरि आत्मालाई आनन्द प्रदान गरेर परमात्मासँगको एउटा लिङ्क राख्नको लागि चाहिँ सङ्गीत प्रस्तुत गरिन्छ, गाइन्छ होइन।
हजुर हजुर
त्यो भएको कारणले गर्दाखेरि सबैजना आउन सक्लान् मार्केटमा, व्यावसायिक रूपमा सबैजना आउन सक्लान्, तर अब यसलाई व्यावसायिक रूपमा नहेरेर साधनाको रूपमा हेर्दै जाँदाखेरि हामीले यसबाट पाउने सन्तुष्टि, यसबाट पाउने प्रतिफल सबै हामीलाई प्राप्त हुन्छ।
हजुर हजुर
त्यो भएको कारणले गर्दाखेरि पनि सबै अब लाइमलाइटकै कलाकार ल्याएर राख्नुपर्छ भन्ने पनि छैन, सबैले गरिरहेकै हुन्छौँ हामीहरूले होइन।
आँचल शर्मालाई नै पल्सालाई नै ल्याएर राखिहाल्नुपर्छ भन्ने छैन।
छैन, त्यस्तो त छैन, त्यस्तो त मलाई चाहिँ लाग्दैन।
तपाईँको भनाइ बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाबिन।
त्यसमाथि अब यो भजनको कुरा पर्यो, अब त्यो भनेको श्रृङ्गारको कुरा पर्यो।
हजुर हजुर ए
रस सिद्धान्तको आधारमा पनि भक्तिमा जुन शान्त रस हुन्छ र इन्टरटेनमेन्टमा जुन श्रृङ्गार रस हुन्छ, यो रस सिद्धान्त नै फरक छ हामीहरू दुईटामा।
हजुर तर यसले पनि नाचु नाचु त बनाएको छ यो भजनले पनि।
यसमा नाच्दै नाच्नु नाचु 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 लाग्दै गर्दाखेरि ईश्वरको कृपामा नाचु नाचु हुन्छ, जय शम्भो भनेर नाचिन्छ होइन।
नाचु नाचु छ।
त्यसमा चाहिँ तिम्रो माया मेरो माया 99 भनेर नाचिन्छ। अब त्यसमा अब बेग्लै कुरा भयो, त्यो अलिकति फरक पाटो भयो,
ए हजुर,
यो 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 भजन साउन महिनाभरिमा मात्र सुन्छन् कि जुन बेला पनि सुन्न मिल्यो, कस्तो खालको हो दिदी?
यो यस्तो छ। अब म सानो अगाडि बढाउँछु, किन अघि तपाईँले नाचौँ नाचौँ भन्नुभयो नि होइन, त्यसमा किन भगवान् स्वयं नटराज हो नि त, भगवान् शिव नटराज होइन र?
हजुर हो ए हजुर
भगवान् स्वयं त नृत्य गर्नुभएको छ नि त होइन।
हो हो
जति बेला त्यहाँ एउटा भगवान् ताण्डव गर्नुभयो, त्यो चाहिँ रावणले एउटा ताण्डव गर्दाखेरि होइन, एउटा ताण्डवमा पनि त नाचौँ नाचौँ, त्यो भित्र जागरण एउटा ऊर्जा के
हजुर हजुर
भावको रूप हुन्छ।
भावको कुरा हुन्छ होइन। जस्तो अनि जस्तो हजुरले भन्नुभयो अब नाचौँ नाचौँ होइन भन्नुभयो, त्यो नाच्नलाई भगवान् भोलेनाथको चाहिँ नटराज भएको हुनाले सबैलाई नाचौँ नाचौँ त लागिहाल्छ।
हजुर
जस्तो एउटा भगवान् श्रीकृष्ण हुनुहुन्छ, उहाँले पनि त सबैलाई भक्तलाई नचाउनु भएछ होइन।
हजुर
अब उहाँ चाहिँ जस्तो भनौँ गोपिनीहरूलाई नचाउनु भएछ होइन, चाहिँ गोपाहरूलाई नचाउनु भएछ, नन्द बाबालाई नचाउनु भएको छ होइन।
हजुर हजुर।
एउटा यो भक्ति हो नि त, भक्तिमा नाच्नु र अनि अरूमा नाच्नु फरक छ नि।
तपाईँले अघि साउन महिनाको कुरो गर्दै हुनुहुन्थ्यो नि यो भजन,
हजुर, यो साउन महिनाको कुरो यस्तो छ, साउन महिनामा
यो साउन महिनामा मात्र सुन्ने हो कि सदाबार सधैँ सुन्ने मिल्यो?
होइन सधैँ। अब यस्तो भक्तिमा मान्छे जो हुन्छ नि त्यसले सधैँ सुन्छ।
ए,
अब क्षणिक नाचौँ नाचौँ गर्नेले चाहिँ नाच्ने अर्को, अब भनौँ मैले एउटा भने डिस्को भनिन्छ होइन, एउटा डिस्को एउटा त्यसमा चाहिँ के जहिले पनि नाच्छन् मान्छेले भने यो भगवान्को निरन्तर के छ भने आनन्द हो नि त, आनन्दले जहिले पनि गुनगुनाउने हो के।
कति वर्षको सङ्घर्षपछि यो भजन निकाल्नु भयो तपाईँले?
यो मेरो सङ्घर्ष त धेरै छ, धेरै छ। मैले यतिको गाउनु 1-2 वर्ष होइन, मैले मेरो छोरा काखमा हुँदाखेरिको मेरो चाहिँ यो साधना हो कि।
1-2 वर्षैको भनेपछि अहिले छोरो कति वर्षको हुनुभयो त?
अहिले मेरो छोरो 22 वर्षको भयो, मेरो छोरा 22 भयो सङ्घर्ष हजुर मैले निकालेँ।
ए, 20-22 वर्षको सङ्घर्षपछि आज तपाईँले यो भजन निकाल्नु भयो।
यो एउटा कृपा हुनु पर्यो नि, भगवान्को कृपा नभई के पनि हुँदैन। जब कृपा पर्छ, दृष्टि पर्छ भोलेनाथको होइन, भोले बाबै आउनुभयो।
सपनामै भोले बाबा भनेपछि तपाईँको महादेव, महादेव होइन, महादेवले आएर तपाईँलाई गाउँ भन्नुभयो, तिमी पछि नपर भन्नुभयो।
किनभने म आज हजुर महादेव गाउँ भनौँ, मैले झुटो बोल्दिनँ होइन, म झुटो बोल्दिनँ, मिडियामा म झुटो बोल्दिनँ, किन म एउटा साधक हो नि त भोले बाबाको होइन।
तपाईँले के भन्नुभयो? अनि तपाईँले के भन्नुभयो? हजुर हजुर, तपाईँलाई गाउँ भनिसकेपछि तपाईँले के भन्नुभयो?
म गाउँ मैले भने अब त्यति बेला त जवाफ त दिन आउँदैन, त्यो आएर सपनामा भन्नुभएको, म जसङ्ग भएँ आएन।
ए, जवाफ दिन आउँदैन है? आएन है?
अब त्यो कति बेला दिने, भगवान् त अदृष्टि सपनामा आउनुभयो नि, सपनाको कुरो छ
ए, महादेवले बोलिसकेपछि यसो गर भनेर आदेश दिइसकेपछि
मात्रै मैले अब मेरो थान छ है। अब मैले मिडियामा बोल्दाखेरि म एउटा माता पनि हो होइन, म देखाउँदिनँ।
हजुर हजुर हजुर
आज मिडियामा बोलिदिएँ, कैयौँ वर्षको मैले मानव कल्याण गर्दै पनि हिँडेको छु होइन।
हजुर हजुर
किनभने अब अहिले भन्दाखेरि मिडियाहरू आइदिनुहुन्छ, एउटा सानो गल्ती देखाइदिनुहुन्छ होइन। यो साधना भनेको त धेरै लाग्छ नि त साधना हुनलाई होइन, साधक हुनलाई त धेरै लाग्छ।
लाग्छ।
त्यो अब एउटा किनभने साधना गरेर एउटा भोले बाबाको साधना गरेर एउटा दास भएर होइन, मानव कल्याण गरेर हिँडेकी एउटा म भोले बाबाको चेली, महाकालीको चेली हुँ होइन, त्यति भने।
हजुर
र यो चाहिँ जुन हजुरले भन्नुभयो साउन महिना, अघि साउन महिनाको कुरा आइरहेछ होइन। साउन महिना भनेको कुरो कस्तो भने भोले बाबाको महिना हो नि त यो त होइन, पावन महिना हो यो होइन।
हजुर हजुर
आएर विष्णु भगवान्ले भन्नुभयो ओहो पार्वती मातालाई कैलाशबाट लाँदै हुनुहुन्छ होइन, यो त भएन, अनर्थ भयो भनेर त ओहो तिमीले त महादेव, अब महादेवले त दिनुभयो भोलेनाथले, तर के भन्नुभयो भने तिमीले यो त नक्कली पार्वती माता लगिरहेको छौ, तर भगवान्ले लुकाएर राख्नुभएको छ आसन मुनि जाऊ त त्यो पो भनेर विष्णुले छल गरिदिनु भयो
ए याद भयो, याद भयो, बच्चामा सुनेको। अब यस्तो कुरा भजनहरू तपाईँको 50-60 वर्ष मर्ने बेलामा मात्र सुन्छन् भन्ने पनि छ चलन।
हो। होइन हेर्नु तपाईँ, एउटा म मिडियाकर्मीहरूलाई के भन्छु होइन, र भक्तजनलाई पनि के भन्छु भने उमेर हुँदै गर्ने हो भजन कीर्तन मन्दिर मठ मन्दिर धाउने भन्दा हाम्रो हात खुट्टा बस्यो भने हामी सक्छौँ सेवा गर्न, जान मठ मन्दिर सक्छौँ, जिब्रो हाम्रो बस्यो भने हामी कीर्तन गर्न सक्छौँ।
ल भनिदिनुहोस् त। ए, सक्दैन सक्दैन भनेपछि उमेरमै सुन्न पर्यो।
उमेरमै हो, उमेरमै भगवान्लाई चाहिँ साधना गर्ने हो, उमेरमै हिँड्नु भयो
उमेरभरि बिग्रेर हिँडेर होइन मर्ने बेला चाहिँ अब मैले पाप गरेँ त्यो पखालिन्छ कि भनेर
होइन, पखालिँदैन। जे लेखेको छ त्यो त जे लेखेको छ आफूले त्यही नै भोगिन्छ होइन।
त्यसो गर्नु भएन। हजुर हजुर।
जे कर्म गरे कर्म भन्छ नि,
जय शिव जय शिव शंकर भोलेनाथ यो गीत छ है, यो भजन, गीत भजन, गीत भजन एउटै हो, भजनै ल भजनै है।
भजन भनौँ गीत नभनौँ भजन भनौँ। हजुर हजुर हजुर।
तपाईँहरूले सार्वजनिक कहिले गर्नुहुन्छ?
अब भनिदिनु त भाइ कहिले गऱ्यौँ हामीले अब आजै?
हाम्रोतिरबाट चाहिँ आज भोलिमै हुन्छ होइन, यो गीत
हजुर हजुर।
होइन, आजै युट्युब, हामी आजै युट्युब रिलिज गर्छौँ यो भजनलाई।
आउँदैछ भनेर, यो भजन आउँदैछ भनेर ऊ कुन युट्युब च्यानलमा हाल्नुहुन्छ तपाईँहरूले?
कविता दिदीकै आफ्नै
मेरो कवितै छ, कविता मात्रै छ, कविता मात्रै छ, मात्रै छ।
कविता किन ठ्याक्कै भन्नुहोस्, कविता मात्र युट्युब च्यानल छ,
हजुर हजुर। अधिकारीहरू केही छैन, कविता मात्रै छ।
कविता छ, जय शिवशङ्कर भोले बाबा भनेर टाइटल आउँछ होइन, शीर्षक
भोले बा भोले हजुर शीर्षक हजुर
आजै सार्वजनिक हुन्छ बेलुकासम्म,
आज सार्वजनिक हुन्छ आधा घन्टा पछाडि।
हजुर। आधा घन्टा पछाडि हुन्छ अरे।
आधा घन्टा पछाडि।
हजुर। हाम्रो भाइलाई के भन्नु छ?
मैले बोल्ने सबैहरूले बोलिसक्नुभयो।
हजुर।
दर्शकबिन एकदम राम्रो छ, हामीले सुनिसक्यौँ, तपाईँहरू पनि सुन्नुहोला। कविता युट्युब च्यानलमा गएर यो जय शिवशङ्कर भोले बाबा 22 वर्षको 22 वर्ष सङ्घर्षपछि साधनापछि यो गीत उहाँले निकाल्नु भएको छ।
लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला है।
उहाँ माता पनि हुनुहुन्छ।
एकदमै सुनिरहन्छ, तपाईँहरूले सुनेर मन पराउनु हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। तपाईँहरूलाई यति बेला लाखौँ दर्शकले हेर्नु भइरहेको छ, के भन्न चाहनुहुन्छ कि यो भजनको बारेमा?
हजुर, अब यो भनिदिनु भाइ हजुरलाई नै है अलिकति।
ल ल भनिदिनुहोस् त तपाईँहरू सबैले।
अब ल,
अब दर्शकवृन्दहरूमा के छ भन्दाखेरि अब भजन चाहिँ राम्रोसँग अब सुनिदिनु होला, यसलाई मन पराइदिनु होला, च्यानललाई, हाम्रो कबिता दिदीको च्यानललाई सेयर, सब्सक्राइब, लाइक सबै गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। र एउटा भक्ति मार्ग हो।
हजुर हजुर।
अब यसमा चाहिँ कुनै
जे होस् मन्दिर मन्दिरमा बजाउनु होला, सुन्नु होला होइन, घरमा बेलुकामा होइन।
मन्दिरमा पनि बजाउनु होला, सुन्नु पनि होला। यसलाई चाहिँ आग्रह पूर्वाग्रह भन्दा पनि भगवान्प्रतिको भक्ति हो।
हजुर हजुर।
हरेकको चाहिँ मन मस्तिष्कबाट यसलाई चाहिँ राम्रो मानिदिनु होला। र कबिता दिदीलाई एउटा यत्रो मेहनत गरेर अगाडि बढ्नु भएको छ, उहाँलाई चाहिँ अब सबैले चाहिँ राम्रोसँग अगाडि बढ्न साथ सपोर्ट गरिदिनु होला भन्ने भन्न चाहन्छौँ दर्शकवृन्दहरूमा।
हजुर, साथ सपोर्ट होइन। दिदी के भन्न चाहनुहुन्छ?
सबै भक्तजनहरू अहिले मिडियामा हेरिराख्नु भएको, जहाँबाट हेरिराख्नु भएको छ होइन, एउटा भोले बाबाको उ गरेर मलाई चाहिँ आशीर्वाद दिनु होला।
हजुर हजुर हजुर
हजुरको सपोर्ट भयो भने म अगाडि अझै बढ्न सक्छु होइन, दिनुहोला।
हजुर हजुर
किनभने एउटा भोले बाबाको म चाहिँ को भनौँ, एउटा दासी भनिसकेँ अघि नै मैले, भोले बाबाको चरण कमलको दासी हुँ म, केही होइन भोले बाबाको चरण।
हजुर हजुर
त्यसमा चाहिँ हजुरहरूले चाहिँ एकदम लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु होइन, अनि मठ मन्दिरमा बजाइदिनु, गुनगुनाइदिनु, गुनगुनाउँदा पनि आनन्द आउँछ होइन।
हजुर हजुर
एउटा मैले स्वर पो दिएँ त, एउटा गाएँ मैले, हजुरहरूले गाइदिनु। अब भोले बाबाको नाम छ, एउटा भक्ति छ त्यसमा होइन, कुनै मैले उत्ताउलो चिज भएर गाएको छुइनँ, एउटा भक्ति भएर भगवान्कोमा लीन भएर मैले गाएको छु। त्यसैमा मैले हजुरहरूले मलाई पूर्ण रूपले आशीर्वाद पनि चाहिन्छ मलाई। आशीर्वाद बिना दर्शकवृन्दहरूले मलाई आशीर्वाद नदिनु त म हुन्न, भगवान्को कृपा त छँदैछ, मलाई त दर्शकवृन्दको पनि त मलाई आशीर्वाद चाहिन्छ नि त।
हजुर हजुर। आगामी दिनमा अरू पनि आउनेछ भजन।
आउनेछ अरू दिन पनि म गाउन अझै पनि देवीको आमाको कोसिस गर्दैछु। अब मलाई सपोर्ट हजुरकै चाहिन्छ।
हजुर।
सबै जहाँबाट हेर्नुभएको छ, हाम्रा नेपाली विदेशमा हुनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेश स्वदेश जहाँ हुनुहुन्छ हेरिराख्नु भएको छ, मलाई सपोर्ट गरिदिनु होला। हजुरहरूकै सपोर्टबाट म अगाडि बढ्न सक्छु होइन।
गाउन चाहिँ अलि त्यति सजिलो छैन जस्तो, गाह्रो जस्तो छ दिदी यो गीत है, यो भजन।
यो यस्तो छ, हाम्रो राग के छ, रागमा भैरव राग छ होइन, यसमा हाम्रो गन्धर्व पनि छैन, के
राग भएर
हजुर।
छ,
रेर अब यसमा चाहिँ
ए भैरव रागमा आधारित भएर गाएको छ
भैरव भैरवी
भैरव भैरवी छ।
यो।
भैरव र भैरवी दुइटै छ, रेगधली कोमल लाग्छ, अनि त्यो भएको कारणले गर्दाखेरि
ए दुइटै छ। आमामा, अनि
अलिक गाह्रो पनि भयो क्या मलाई,
यो त हतपत गाउन गाह्रै छ।
गाह्रो छ, के गर्नु, मेहनत अब यो भनिहालेँ, मेहनत पनि भयो मेरो, सपोर्ट भयो यहाँहरूको मलाई उहाँहरूको।
अब तपाईँको के छ भने जाइफुलको बासना शिवजी नाचिराखन भने यस्तो सजिलो हुन्थ्यो नि त होइन।
हजुर
त्यो भइदियो मैले भन्न खोजेको अलिक सजिलो चाहिँ मान्छेले गाइहाल्छन्, यो अलिकति गाह्रो चाहिँ गाह्रै छ।
गाइहाल्छन्, यसमा गाह्रो छ। सङ्गीत मैले अघि भनिहालेँ नि, समुद्र पौडिन गाह्रो छ।
गाउन नसके पनि सुनेर आनन्द लिनु होला होइन, भन्न सकिन्न, सुनेर नै आनन्द लिन
हजुर आनन्द लिन।
होइन, गाउन सक्नुहुन्छ, गाउन सक्नुहुन्छ।
सकिन्छ नि। ट्राई गऱ्यो भने नसक्ने त छैन।
म्युजिकमा मान्छेहरू कस्तो कस्तो गीतहरू त गाइरहेका हुन्छन्, गाउन किन नसक्ने भजन भोलेनाथको।
हजुर भोलेनाथको
तपाईँ केही भन्न चाहनुहुन्छ तपाईँहरू दुईजना हजुरहरूले?
हामी केही भन्न चाहँदैनौँ, हामीले बोल्ने
धेरै मेहनत गर्दैछ, दर्शकहरूले साथ सहयोग दिनुहोला। धेरै छोटो समयमा धेरै राम्रो, धेरै मेहनत गर्नुभएको छ गुरुहरूले, दिदीले।
हजुर हजुर।
यसको लागि मेरो तर्फबाट पनि हजुरहरूलाई विशेष धन्यवाद रहनेछ।
ल तपाईँहरूलाई यो हार्दिक बधाई
त्यही हो।
हजुरहरू पनि यहाँसम्म आए।
शुभकामना दिन चाहन्छौँ। आगामी दिनमा तपाईँहरूको यो काम अझ अगाडि बढोस् होइन
हजुर हजुर नमस्कार, हजुरहरू आइदिनु भयो मिडियाकर्मीहरू, म खुसी छु होइन।
भन्दै। हजुर हजुर
फेरि पनि मैले बोलाउँदा आइदिनु होला होइन, किनभने आज हजुरहरूले गर्दा म केही अगाडि बढ्न सक्छु होला, दर्शकबिनहरूले पनि म अगाडि बढ्न सक्छु होला।
हजुर हजुर
मलाई चाहिँ हाम्रो शशि भाइ अनि हाम्रो यहाँहरूले चाहिँ मलाई छोड्नु न, किनभने मेरो गर्वको दाजुभाइ भन्दा पनि होइन, मेरो कला क्षेत्रको एउटा सङ्गीत क्षेत्रको चाहिँ हृदयको दाजुभाइ हुनुहुन्छ उहाँहरू है, उहाँहरू हृदयको दाजुभाइ हुनुहुन्छ क्या।
हजुर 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 हजुर। तपाईँ त रुन खोज्नु भयो,
मलाई किनभने मेरो लागि सपोर्ट गर्ने नै उहाँहरू हो नि त।
तपाईँलाई आफन्तले चाहिँ सपोर्ट नगरेर।
आज मलाई कति गुरु खोज्दै, मैले गुरु खोज्दै कति हिँडेँ, मलाई कसले सपोर्ट गर्यो? कसैले गरेनन्, मलाई कसैले गरेनन्। आज आएर मलाई अचलले दियो साथ, मेरो भाइले मलाई, शशि भाइले दिनुभयो आज।
हजुर हजुर
किन दिदी हजुरको यत्रो भक्तिमा हो नि त, हामी भक्तिलाई साथ दिन्छौँ, सङ्गीतलाई साथ दिन्छौँ भनेर मलाई उहाँहरूले, मैले भनिहालेँ नि अघि नै पनि भने, अहिले पनि भन्छु, अन्तिम पटक दोहोऱ्याउँछु, मेरो जन्मदिने भाइ कोखबाट भन्दा पनि मलाई आत्मीयताको भाइहरू हुनुहुन्छ उहाँहरू है। उहाँहरूले मलाई
आफन्तबाट भन्दा तपाईँलाई बढी पढाइबाट सपोर्ट भयो।
हजुर नै मेरो आफन्तले पनि हो, दाजुभाइले पनि मलाई त्यस्तो केही होइन, तर आफआफ्नो क्षेत्रमा छन्, आफआफ्नो काम गरिरहेछन्, घर परिवार पाल्नु पनि पर्यो, तर सङ्गीत क्षेत्रमा उनीहरूले त्यति जानेको पनि छैन होइन।
पढाइ चाहिँ आफन्त भन्दै आफन्त पढाइ भए। हजुर,
तर सङ्गीत क्षेत्रमा चाहिँ उहाँहरूले चाहिँ मलाई सपोर्ट गर्नुभयो क्या।
सङ्गीतमा उहाँहरू अब्बल हुनुहुन्छ, बुझ्नु भएको छ, त्यही भएर सङ्गीतको मान्छेलाई अगाडि बढाउँ भनेर सर सपोर्ट गर्नुभएको।
हजुर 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 हजुर
अब हामीले पनि तपाईँहरू जस्तो राम्रो मान्छेलाई सपोर्ट गर्नै पर्छ है।
हजुर हजुर हजुर।
म पनि एउटा सङ्गीतको प्रेमी नै हो।
एकदम खुसी लाग्यो। अब तपाईँको वास्तविक नाम त थाहा भएन होइन?
रूपक बाँसुरी हो मेरो नाम है।
रूपक बाँसुरीजीलाई
तपाईँहरूले समय दिनुभयो, तपाईँहरूको यो भजन फलोस् फुलोस् होइन, अझ अरू पनि छिटै छिटै निक्लिएर दर्शकहरूमा आज हामीले राख्न पाऊँ, तपाईँहरूले राखौँ भन्दा अहिलेको लागि
यहाँहरूलाई पनि एकदमै यो साथ र सपोर्टको लागि हृदयदेखि आभार व्यक्त गर्दछौँ। साथै अब तपाईँहरूको साथ सपोर्टले नै हामी अगाडि बढिरहेका छौँ।
हजुर
अब यो साथ सपोर्ट सदा सर्वदा रहिरहन्छ भन्ने पनि आशा लिएका छौँ है त।
हुन्छ हुन्छ, सबैजना नमस्कार है त।
धेरै धेरै धन्यवाद,
ल।
नमस्कार।
धन्यवाद।